वृन्दावन कलानाथो हृदयानन्दवर्धनो सुखदो राधिका कृष्णो भजेयं कुञ्जगामिनो। श्री राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, हजुरहरूले यो च्यानल अन्तर्गत वैदिक सनातन धर्मका विभिन्न पक्षहरूका विषयमा जो प्रवचनहरू चलिरहेका छन् तिन प्रवचनहरू सुनिरहनु भएको छ। त्यसै अन्तर्गत आज भगवान श्रीकृष्णका दिव्य शारदीय वंशीवादन लीलाका भूमिका भाग म प्रस्तुत गर्न लागेको छु। योभन्दा अगाडि यसै विषयमा वंशीवादनका जो उद्दीपन विभाव छन्, अर्थात् जुन वातावरणले भगवान श्रीकृष्णका दिव्य वंशीवादनलाई अलौकिक, आह्लादमय र विश्वाकर्षक बनाएका थिए, ती वातावरण, ती उद्दीपन विभावको विषयमा हजुरहरूले सुनिसक्नु भएको छ। आज त्यस्ता दिव्य उद्दीपन वातावरणमा भगवान श्रीकृष्णले कस्तो स्वरूप बनाएर, कस्तो चिन्मय विग्रह बनाएर ती आनन्दमयी वंशीका ध्वनिहरूद्वारा संसारलाई आकर्षित गरिबक्स्यो, संसारलाई मोहित गरिबक्स्यो, ती दिव्य स्वरूपको वर्णन गोपीहरूले जो गर्नुभएको छ, गोपीहरूले आफ्नै घरमै बसेर अथवा उहाँहरूले कुनै घरमा, कुनै भवनमा जम्मा भएर भगवानका दिव्य स्वरूपको जो आस्वादन गर्नुभएको छ र मानसिक सम्मेलन जो उहाँहरूले प्राप्त गर्नुभएको छ, भगवान श्रीकृष्णलाई हृदयमा परिपूर्ण रूपमा स्थापना गरेर जुन स्वरूपको उहाँले अनुभूति गर्नुभएको छ, त्यो स्वरूपको वर्णन शुकदेव स्वामीले जसरी प्रस्तुत गर्नुभयो त्यो वर्णन आज म हजुरहरूलाई सुनाउन लागेको छु। बर्ह पीडम नटवर बपो कर्णयो कर्णिकारं बिभ्रदवासः कनक कपिशं वैजयन्तीं च मालां रान्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। गोपीहरू भगवत प्रेमामृतको आस्वादन गर्दै हृदयमा भगवत लीला स्फूर्तिको अनुभूति गर्दै भगवत स्वरूपको वर्णन गर्नुहुन्छ। बर्हा पीडम, भगवान यति सुन्दर स्वरूप धारणा गर्न लागिबक्सेको छ, यति सुन्दर स्वरूप लिएर भगवान वंशी वादन गर्न लागिबक्सेको छ। बर्हा पीडम, आफ्नो शिरमा भगवानले मुजुरका अत्यन्त सुन्दर प्वाखहरूका मुकुट धारणा गरिबक्सेको छ। मुजुरका प्वाख सुन्दरताका प्रतीक हुन्, मुजुरका प्वाख लावण्यका प्रतीक हुन् र मुजुरका प्वाख जगत आकर्षणका प्रतीक हुन्। मुजुरका प्वाखमा जसरी अत्यन्त सुन्दर वर्णहरू हुन्छन्, रङहरू हुन्छन् र देख्दाखेरि हाम्रा नेत्रहरू, आँखाहरू अत्यन्त प्रफुल्ल हुन्छन्, त्यस्ता मुजुरका प्वाख भगवान श्रीकृष्णले आफ्नो शिरमा धारणा गरिबक्सेको छ मुकुट रूपमा। र भगवान आफ्ना दिव्य चिन्मय लीलाद्वारा संसारलाई आफूतिर आकर्षित गर्नका लागि नटवर बपुः, नाच देखाउने जो नर्तकहरू हुन्छन् र ती नर्तकहरूमा पनि जो सर्वश्रेष्ठ नर्तकहरू हुन्छन्, नर्तकहरूका जो मालिकहरू हुन्छन्, जो नेताहरू हुन्छन्, त्यो उनीहरूको शरीर जसरी सम्पूर्ण आभूषण इत्यादिद्वारा, विभिन्न वेशभूषा इत्यादिद्वारा परिपूर्ण भएर सुन्दर देखिन्छ र त्यो सुन्दर वेशभूषाले जसरी दर्शकहरू आकर्षित हुन्छन्, त्यसै गरी परब्रह्म परमात्मा नन्द नन्दन श्याम सुन्दर राधिका रमण भगवान श्रीकृष्णले पनि आफ्नो स्वरूपलाई त्यही रूपमा प्रस्तुत गरिबक्सेको छ। नटवर बपु हो, नटहरूमा श्रेष्ठ नटहरूको जस्तो बपु शरीर जुन परमात्माले बनाइबक्सेको छ। र त्यसै गरी भगवान श्रीकृष्णले आफ्ना दुवै कानमा कर्णिकारम, कर्णिकार नाम गरेको जसलाई भाषामा कनेर भनेर भनिन्छ, ती कर्णिकारका पहेँला पहेँला फुलहरू धारणा गरिबक्सेको छ। भगवानका कर्ण कमल यति सुन्दर छन्, यति आनन्ददायक छन्, यति आकर्षक छन्, जुन आकर्षणले सारा संसार भगवानका ती दिव्य कर्ण प्रदेशको दर्शन गरेर कृतकृत्य भइरहेका छन्। त्यस्ता कर्ण प्रदेशलाई पनि अझै चमक प्रदान गर्नका लागि अथवा भनौँ ती कर्णिकार पुष्पलाई नै चमक प्रदान गर्नका लागि जुन भगवानले ती कर्णिकार पुष्प आफ्नो कानमा धारणा गरिबक्सेको छ। र त्यसै गरी बिभ्रदवास कनक कपिसम, भगवानले यति सुन्दर पीताम्बर धारणा गरिबक्सेको छ जुन पीताम्बर कनक कपिसम सुवर्ण जस्तै पहेँला छन्। जसरी पगालेका सुन कसहरूले रहित भएर, मलहरूले रहित भएर चम्किन्छन्, अत्यन्त सुन्दर स्वरूपमा प्रकट हुन्छन् सुवर्ण, त्यस्ता सुवर्ण जस्ता पहेँला जगत आकर्षक, हृदय सम्मोहक, मनमोहक यस्ता पीतम्बरलाई जुन भगवानले आफ्ना शरीरमा धारणा गरिबक्सेको छ, बिभ्रतवास कनक कपिसम। र त्यसै गरी वैजयन्तीं च मालाम, भगवानले गलामा वैजयन्ती नामका जो दिव्य मालाहरू धारणा गरिबक्सेको छ, जो अत्यन्त सुगन्धित माला छन् र जुन मालामा 5 किसिमका रङहरू सुशोभित भएका हुन्छन्। पृथ्वी, जल, तेज, वायु, आकाश जो पञ्चतत्व छन्, ती पञ्चतत्वहरूका जो दिव्य चिन्मय अंशहरू छन्, जो सूक्ष्म अंशहरू छन्, ती सूक्ष्म अंशहरू नै वैजयन्ती मालामा आएर संसारलाई आकर्षित गर्नका लागि र त्यसै गरी भगवान श्रीकृष्णका वक्षस्थललाई, भगवानका कण्ठस्थललाई उज्ज्वलता प्रदान गर्नका लागि अथवा भगवान श्रीकृष्णका ती दिव्य चिन्मय ज्योतिद्वारा उज्ज्वलता प्राप्त गर्नका लागि भगवानका कण्ठ प्रदेशमा जो सुशोभित भएका छन् र त्यस्ता वैजयन्ती त्यस्ती मालालाई भगवानले धारणा गरिबक्सेको छ। वैजयन्तीं च मालाम रन्ध्रान वेणोरधर सुधया पूरयन् गोपवृन्दै। त्यसै गरी भगवान श्रीकृष्णले आफ्ना मुखारविन्दबाट प्रकट भएका जो अमृत बिन्दुहरू छन्, ती अमृत बिन्दुहरूद्वारा वंशीका प्रत्येक छिद्रहरूलाई परिपूर्ण बनाइबक्सेको छ। वंशीहरू जो भगवान श्रीकृष्णका मुखारविन्दमा निवास गर्न पाएर कृतकृत्य भएका छन् र जुन वंशी जुन बाँसहरूबाट प्रकट भएका छन्, ती बाँसहरू पनि आज आफ्नी सन्तति वंशी भगवानका मुखारविन्दमा, भगवानका ओष्ठारविन्दमा निवास गर्न लागेको देखेर तृप्त हुनुभएको छ, कृतकृत्य हुनुभएको छ। र त्यस्ती वंशीलाई आफ्ना अधर सुधाद्वारा, आफ्ना ओष्ठामृतद्वारा, अधरामृतद्वारा जुन भगवानले परिपूर्ण बनाइबक्सेको छ। रन्ध्रान बेडो रधर सुदया पूरयन, तिनलाई परिपूर्ण गर्दै वंशी संसारकी आकर्षक आकर्षिका भगवानकी महाशक्ति हुनुहुन्छ। भगवानकी वंशी का ध्वनिले आकर्षित नहुने यो संसारमा कोही पनि छैनन्। ठुला ठुला ऋषि महर्षिहरू पनि वंशी ध्वनिद्वारा आकर्षित हुनुहुन्छ। ध्यानम बलद परमहंस कुलस्य भिन्दन, ठुला ठुला सनकादि जस्ता निर्गुण निराकार ब्रह्ममा स्थित हुनुभएका, निर्विकल्प समाधिमा रहनुभएका त्यस्ता महान तत्त्वज्ञानी ऋषिहरू पनि जुन वंशी ध्वनि सुनेर, जुन वंशीका दिव्य निनाद सुनेर त्यो निर्गुण निराकार ब्रह्मको चिन्तनलाई स्वरूप छोडेर, त्यो स्वरूपावस्थितिलाई त्यागेर वंशी ध्वनिले आकर्षित भएर वृन्दावनतिर हाम फाल्नुहुन्छ। ध्यान बलत् परमहंस कुलस्य भिन्दन निन्दन सुधा मधुरिमाण मधिर धर्म। त्यसै गरी स्वर्गका इन्द्रादि जो देवताहरू हुनुहुन्छ, जो अमृत पान गर्न लाग्नु भएको छ, त्यतिखेरै भगवानकी दिव्य वंशी ध्वनिले जब उहाँका कानको स्पर्श गरे र उहाँका कानभित्र जब ती वंशी ध्वनि पसे र ती वंशी ध्वनिको दिव्य जुन आस्वादन हो, ती वंशी ध्वनिका अमृतमय जो अनुभूति हुन्, ती अनुभूतिहरूले इन्द्र आदि गरेका देवताहरूलाई त्यो अमृतको आस्वादन फिका बनाइदिए र देवताहरूले त्यो अमृतलाई छोडेर, त्यो अमृत पानको आस्वादनलाई छोडेर उहाँहरू पनि वृन्दावनतिर हाम फाल्न लाग्नुभयो। निन्दन सुधा मधुरिमाण मधिर धर्मा कन्दर्प शासन धुराम मुहुरेव संसन। त्यसै गरी कन्दर्प शासन धुराम, त्यसै गरी सारा संसारलाई मोहित गराउने जुन कामदेव हुनुहुन्छ र कामदेवका जुन शासन छन् र संसारलाई मोहित गराउने जुन शक्ति छन्, ती शक्ति पनि जुन वंशी ध्वनिका अगाडि फिका हुन्छन्। जुन कामदेवमा अभिमान थिए, सारा संसारलाई म मोहित बनाइदिन्छु, बडे बडे ऋषि महर्षिहरूलाई पनि म स्वरूपबाट च्युत गराइदिन्छु र मेरो प्रभावभित्र पार्छु भनेर जुन कामदेवले अभिमान गर्नुभएको थियो, तर कामदेवले आफ्ना ती दिव्य बाण जो पुष्पमय बाणहरू छन्, ती पुष्पमय बाणद्वारा संसारलाई जो उहाँले चाहिँ आफ्नो वशमा पार लाग्नु भएको थियो, मोहित गराउन लाग्नु भएको थियो, त्यतिखेरै जब यी वंशी ध्वनि कामदेवका कानभित्र प्रवेश गरे, अब कामदेवले विचार गर्नुभयो, भगवानका यी दिव्य वंशी ध्वनिका चिन्मय आनन्दमय आह्लादको अगाडि, आस्वादनका अगाडि त म कामदेवको कुनै तात्पर्य रहेन, मेरा शक्तिको कुनै अर्थ रहेन, मेरो प्रभावको कुनै अर्थ रहेन भनेर कामदेवले आफ्नो त्यो जगत मोहन कार्यलाई त्यागेर वृन्दावनतिर जो हाम फाल्नु भएको थियो, वृन्दावनतिर आउन लाग्नु भएको थियो। यस्ता वंशी ध्वनिर्जयति कंस निषूदनस्य, कंस निषूदनस्य भनेको कंस को उद्धार गर्ने यस्ता भगवान श्रीकृष्णका वंशी ध्वनि जयति, वंशी जुन ध्वनि छन्, बाँसुरीका जुन शब्द छन्, जयति संसारमा सर्वश्रेष्ठ छन् र जुन शब्दका अगाडि संसारका कुनै पनि आस्वादनीय वस्तुहरू मिठा लाग्दैनन्, कुनै पनि भोग्य वस्तुहरू मिठा लाग्दैनन्, कुनै पनि सुन्दर वस्तुहरूले आकर्षित गर्न सक्दैनन्, आह्लादित गर्न सक्दैनन्, प्रमुदित गर्न सक्दैनन्। त्यस्ता जो वंशी ध्वनि छन्, त्यस्ता जो वंशी छन् र ती वंशीलाई भगवानले आफ्ना अधरामृतद्वारा जो परिपुष्ट बनाइबक्सेको छ। रन्ध्रान वेणो रधर सुदया पूरयन् गोपवृन्दैः। र त्यसै गरी जुन भगवानले आफ्ना साथीहरूलाई साथमा लिबक्सेको छ, भगवान बलरामजी पनि साथमा होइबक्सिन्छ, जो शेषावतार होइबक्सिन्छ। भगवान श्रीकृष्णका दिव्य लीलाहरूमा साथ दिन भनेर जुन भगवान शेषनाग बलरामजीको रूपमा भगवानका दाजुको रूपमा प्रकट होइबक्सेको छ, उहाँ पनि भगवानसँगै सवारी भएको छ। र त्यसै गरी अरू जो गोपबालहरू हुनुहुन्छ, गोपालहरू हुनुहुन्छ, उहाँहरू पनि भगवानका साथमा आउनुभएको छ र उहाँहरू पनि त्यो जुन दिव्य वंशी ध्वनि सुनेर अत्यन्त प्रफुल्लित हुनुभएको छ, आनन्दित हुनुभएको छ, आह्लादित हुनुभएको छ। र यसरी गोपवृन्दहरूलाई साथमा लिएर, गोप बालकहरूलाई साथमा लिएर वृन्दावण्यम स्वपदरमणम प्राविशद गीतकीर्ति। त्यस्ता भगवान श्रीकृष्ण गीत कीर्ति जसका गान सम्पूर्ण देवताहरू गर्नुहुन्छ, ब्रह्माजीका सभामा जसका पुण्य चरित्रहरूको गान गरिन्छ, जसका दिव्य कथाहरूको गान गरिन्छ, दिव्य गाथाहरूको गान गरिन्छ, चिन्मय गाथाहरू जहाँ नारदादि ऋषिहरूले प्रस्तुत गर्नुहुन्छ, ब्रह्मादिका देवताहरू सुन्नुहुन्छ। त्यसै गरी भगवान पशुपतिनाथ जगदम्बा गुहेश्वरीलाई जुन भगवानका चिन्मय गाथाहरू, जुन भगवानका चिन्मय लीलाहरूको वर्णन सधैँ रात दिन प्रस्तुत गरिरहनु भएको हुन्छ, सुनाइरहनु भएको हुन्छ। र त्यसै गरी इन्द्रादि गरेका जो देवताहरू छन् ती देवताहरू पनि सधैँ जुन गानहरू सुनेर अत्यन्त प्रफुल्ल हुन्छन्। त्यस्ता जुन भगवान होइबक्सिन्छ गीत कीर्ति सारा संसारले गान गरिने, जसका कीर्तिहरूको विस्तार गरिन्छ, जसका कीर्तिहरूद्वारा हृदयलाई प्रफुल्लित बनाइन्छ, त्यस्ता भगवान श्रीकृष्ण स्वपदरमणं वृन्दावरण्यं प्राविशद। स्वपदरमणं आफ्ना चरणारविन्दद्वारा अत्यन्त सुन्दर भएका भगवान श्रीकृष्णले टेकिदिबक्सेको हुनाले वृन्दावनं सखी भुवो वितनोति कीर्तिम। गोपीहरू नै भन्नुहुन्छ, भगवान श्रीकृष्णले जब वृन्दावनमा प्रवेश गरिबक्स्यो, वृन्दावनका कीर्ति सारा संसारमा फैलिए। भगवान श्रीकृष्णले अवतार लिएर दिव्य लीलाहरू प्रारम्भ गर्नुभन्दा अगाडि वृन्दावनका महत्त्व अरू तीर्थभन्दा धेरै थिएनन्, किनभने अत्यन्त पवित्र तीर्थहरू हुनुहुन्छ अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैता मोक्षदायिका भनेर भनिन्छ। अवन्तीपुरी हुनुहुन्छ, उज्जैन हुनुहुन्छ, त्यसै गरी काशी हुनुहुन्छ, मथुरा हुनुहुन्छ र त्यसै गरी अरू पनि जो माया आदि गरेका दिव्य पुरीहरू हुनुहुन्छ र ती दिव्य पुरीहरूको पनि त्यत्तिकै महत्त्व थियो। तर जब भगवान श्रीकृष्णले अवतार धारणा गरिबक्स्यो र वृन्दावनमा जब भगवानले लीला प्रारम्भ गरिबक्स्यो, आफ्ना दिव्य चिन्मय लीलाहरू जब भगवानले प्रस्तुत गर्न लागि बक्स्यो, त्यसपछि वृन्दावनका महत्त्व अलौकिक रूपमा प्रस्तुत भए, अलौकिक रूपमा फैलिए र सारा तीर्थहरूका अधितीर्थ वृन्दावन हुनुभयो, सम्पूर्ण तीर्थहरूका स्वामी वृन्दावन हुनुभयो र सारा तीर्थहरू वृन्दावनलाई प्रणाम गर्नुहुन्छ। ठुला ठुला काशी आदिका तीर्थहरू पनि वृन्दावनको अगाडि झुक्नुहुन्छ। र वृन्दावनमा त्यति ठुलो उत्कर्ष कसरी आयो, वृन्दावनको महत्त्व कसरी त्यसरी बढ्यो, त्यसमा कारण देखाउनुहुन्छ गोपीहरू। स्वपदरमणं वृन्दारण्यम। सुखदेव स्वामी आह्लादित हृदयद्वारा, प्रफुल्लित चित्तद्वारा वृन्दावनको महत्त्व गान गर्नुहुन्छ। स्वपदरमणं वृन्दारण्यम। भगवान त्यहाँ विचरण गरिबक्सेको हुनाले, भगवान श्रीकृष्ण त्यहाँ घुमिबक्सेको हुनाले, भगवानले त्यहाँ गाई चराइबक्सेको हुनाले र अरू दिव्य चिन्मय लीलाहरू गरिबक्सेको हुनाले वृन्दावन अत्यन्त पवित्र भएका छन्, रमणीय भएका छन्, संसारद्वारा वन्दनीय भएका छन् र प्रणम्य भएका छन्, स्तुत्य भएका छन्, अर्च्य भएका छन्। यस्ता जो वृन्दावन छन् त्यस्ता भगवानका चरण चिन्हद्वारा नै प्रफुल्लित भएका र यसरी उत्फुल्लित भएका ती वृन्दावनमा भगवान श्रीकृष्ण प्राविशत भनेको यी शरद ऋतुमा प्रवेश गरिबक्स्यो। गाई चराउने व्यपदेशद्वारा गाई चराउने यो निमित्त देखाएर संसारलाई प्रमुदित गराउनका लागि, सारा चराचर जगतलाई आफूतिर आकर्षित गराउनका लागि भगवान श्रीकृष्ण यी दिव्य चिन्मय विग्रहद्वारा वृन्दावनमा प्रवेश गरिबक्सिन्छ। इति वेणुरवं राजन सर्वभूत मनोहरं श्रुत्वा व्रजस्त्रिय सर्वाः वर्णयन्त्यो भिरे भिरे। सुखदेव स्वामी भन्नुहुन्छ, यी जो वंशीध्वनि भगवान श्रीकृष्णबाट प्रकट भएका छन् ती वंशीध्वनि कस्ता छन्? सर्वभूत मनोहरम, सम्पूर्ण प्राणीहरूलाई आनन्दित गराउने। भगवानका वंशीध्वनिद्वारा देवता मात्रै आनन्दित प्रफुल्लित हुनुहुन्न, मनुष्य मात्रै आनन्दित हुनुहुन्न, आह्लादित हुनुहुन्न, त्यसै गरी अरू सारा प्राणीहरू जति पनि हुनुहुन्छ ती जड चेतन ती सम्पूर्ण प्रफुल्लित हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। भगवान श्रीकृष्णका वंशी ध्वनिले पशु पक्षीलाई पनि आनन्दित गराइदिनुहुन्छ। गाई जब चर्न लागेका हुन्छन्, जब ती वंशी ध्वनि कानभित्र पर्छन्, गाईहरू चर्न बिर्सिएर स्तब्ध भएर समाधिस्थ बन्न लाग्छन्। त्यसै गरी बाछाहरू जो गाईको दुध चुस्न लागेका हुन्छन्, वंशी ध्वनि सुन्ने बित्तिकै उनीहरू दुध चुस्न बिर्सिदिन्छन्। त्यसै गरी हरिणीहरू हरिणहरूका साथमा जो घुमिरहेका छन् वृन्दावनमा, र ती हरिणीहरूले पनि जब ती वंशी ध्वनि सुने र उनीहरूले भगवानको त्यो दिव्य स्वरूपको जब दर्शन गरे, आँखा चिम्लिन नि बिर्सेर, आँखा झिम्क्याउन नि बिर्सेर ती वंशी ध्वनिको आस्वादनमा उनीहरू यसरी सहज समाधिमा पुगे। आँखा हेर्दा हेर्दै उनीहरूले दिव्य चिन्मय समाधिको अवस्था प्राप्त गरे। त त्यस कारणले भनिएको छ सर्वभूत मनोहरम, सारा जड चेतन सारालाई मनोहर आनन्द दिने। यस्तो दिव्य ध्वनि जब गोपीहरूले सुन्नुभयो, वंशी ध्वनि श्रुत्वा व्रजस्त्रिय सर्वा वर्णयन्त्यो भिरे भिरे, यी वंशी ध्वनि सुनेर सर्वा व्रजस्त्रिय सम्पूर्ण व्रजवल्लभीहरू गोपीहरू वर्णयन्त्यः भगवान श्रीकृष्णका दिव्य चिन्मय लीलाको वर्णन गर्दै यसरी अबिरे मिरे यस तन्मय हुनुभयो र उहाँले सारा देह गेह बिर्सिनुभयो, घर पनि बिर्सिनुभयो, आफ्नो शरीरलाई समेत पनि उहाँले बिर्सिनुभयो र भगवान श्रीकृष्णका ती दिव्य स्वरूपमा र भगवानका ती दिव्य वंशी ध्वनिमा गोपीहरू यसरी निमग्न हुनुभयो। उहाँलाई कुनै पनि बाह्य चेतना रहेनन् र कुनै पनि बाह्य वस्तुका दर्शन उहाँका आँखाका अगाडि रहेनन् र यसरी पूर्ण समाधिको अवस्थामा जसरी बडे बडे ऋषि महर्षिहरू समाधिमा निमग्न हुँदाखेरि त्रिपुटीबाट रहित भएर त्रिपुटीलाई ज्ञाता ज्ञान ज्ञेय यी तिनैलाई हटाएर जसरी स्वरूपस्थित हुनुहुन्छ, जसरी सारा नदीहरू गएर समुद्रमा मिलेर समुद्रमय हुन्छन्, त्यसै गरी गोपीहरू पनि यी वंशी ध्वनि सुनेर भगवत प्रेमले विह्वलित भएर हृदयमा नै भगवान श्रीकृष्णलाई आलिङ्गन गर्न लाग्नुभयो। अब उहाँका लागि लोक लज्जा भन्ने कुरा पनि केही बाँकी रहेन, उहाँलाई यो लोक परलोकको पनि कुनै कुरा रहेन, उहाँहरूलाई कुनै शास्त्र इत्यादिका मर्यादा इत्यादिको पनि कुनै अनुसन्धान भएन र केवल कृष्णमय हृदय भएको हुनाले, कृष्णमय अनुभूति भएको हुनाले भगवत स्वरूपमा नै भगवत चिन्मय विग्रहमा नै एकाकारिता उहाँले प्राप्त गर्नुभएको हुनाले, तन्मयता प्राप्त गर्नुभएको हुनाले उहाँहरू त भगवान श्रीकृष्णलाई हृदयमा नै आलिङ्गन गर्न लाग्नुभयो र यसरी प्रेमरूपी समुद्रमा पूर्ण रूपमा निमग्न हुनुभयो र गोपीहरू ती समाधिकै अवस्थामा अब दिव्य वेणुगीत प्रारम्भ गर्नुहुन्छ। गोप्य औचो अक्षणतां फलमिदं न परं विदाम सख्य पशु ननु विवेशय त्वर्वयस्यै वक्त्रं व्रजेश च्युतयोरनु वेणुजुष्टं एर्वा निपीतमनुरक्तकटाक्षमोक्षम। यसरी दिव्य चिन्मय जुन वेणुगीत छन् अत्यन्त सुन्दर र सारा उपनिषदका तात्पर्यले परिपूर्ण भएका, उपनिषदका रहस्यद्वारा परिपूर्ण भएका जुन वेणुगीत छन् गोपीहरूले जो गान गर्नुभएको छ र ती वेणुगीत हजुरहरू अब क्रमशः अगाडि सुन्दै जानुहुनेछ। र आजलाई यिनै भगवानका दिव्य स्वरूपको वर्णन र गोपीहरूका तन्मय अवस्थाको वर्णन गरेर आज यहीँ नै विश्राम लिन चाहन्छु र यी श्रृङ्खला निरन्तर अगाडि बढिरहनेछन्। ओम नमो भगवते वासुदेवाय।